कैलालीको सीमावर्ती भारतीय तिकुनिया बजारमा नेपाली उपभोक्ताको भिड। नेपाली बजारको तुलनामा माल सामान सस्तो पाउने भएपछि उपभोक्ता भारतीय बजारतर्फ आकर्षित। तिहारको आज चौथो दिन गाई तथा गोरुको पूजा आजा गरी गोवर्धन तिहार मनाइयो। नेपाल सम्बत 1139 को शुभारम्भ। राष्ट्रपति, उपराष्ट्रपति र कंग्रेस सभापतिद्वारा शुभकामना। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा पर्यटन। बिहिबार भीमदत्त नगरपालिका 10 मा रहेको कालीतालको स्थलगत अवलोकन भ्रमण। आर्थिक अभाव झेलिरहेको बैतडीको सिद्धेश्वर माविले मैनबत्ती उत्पादन गर्दै निजी स्रोतबाट राखिएका शिक्षकको तलब भत्ताका लागि मैनबत्ती उत्पादन गरिएको शिक्षकको भनाई। र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीद्वारा ललितपुरको सातदोबाटो स्थित सेल्सबेरी डिपार्टमेन्ट स्टोरको अनुगमन। म्याद नाघेको 52 केजी ड्राई फ्रुट जफत। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कैलालीको सीमावर्ती बजार भारतको तिकुनियामा नेपालीहरूको भिड लाग्न थालेको छ। तिहार र छठ पर्वको समयमा नेपाली बजारमा भन्दा भारतीय बजारमा चहल पहल बढेको हो। कैलालीबाट सहकर्मी नवराज खनालको रिपोर्ट।
चाडपर्वकै अवसर पारेर सीमावर्ती भारतीय बजारमा माल सामान र लत्ता कपडा खरिदका लागि ठूलो संख्यामा नेपाली उपभोक्ता पुग्ने गरेका छन्। नेपाली बजारभन्दा सीमावर्ती भारतीय बजारमा सस्तो मूल्यमा सामान पाउने भएपछि नेपाली उपभोक्ताको रोजाइ भारतीय बजार नै भएको हो। खुला सीमाका कारण कैलालीको टिकापुर, सती र भजनी लगायतका बजारमा भने चहल पहल न्यून रहेको व्यापारीहरूको भनाइ छ।
के सामान हजुरको कपडा लुगादेखि लिएर खाने चिजदेखि उहाँसम्म आइसकेको छ। तर हामीहरूको यो सामान चाहिँ हाम्रो यहाँ थोक छ सर। हामीले कहाँ गएर हाम्रो गुजारा गर्ने, यहाँ हाम्रो टिकापुरको नगरपालिकाले बुझ्नुपर्ने हो यो।
यहाँको अवस्था त एकदम नाजुक छ हजुर। सबै तिकुनिया जान थाले, हाम्रो त बिल्कुल केही पनि छैन अहिले। एक पेटी तेल पनि बेच्न सकेका छैनौँ, मैदा सैदा जस्ताको तस्तै छ। सब सानो सामानदेखि लिएर ठुलो सामान किन्नलाई सब बिल्कुल तिकुनियामा घुइँचो छ, खुट्टा हाल्ने ठाउँ छैन अहिले।
घरायसी प्रयोजनका नाममा भन्सार नतिरी भारतीय सामान नेपाल भित्रदा पनि सम्बन्धित निकाय भने मौन रहँदै आएको छ। भारतीय बजार तिकुनियामा दैनिक हुने व्यापारमा करिब 90% नेपाली ग्राहक रहेको व्यापारीको भनाइ छ।
बहुत बहुत धन्यवाद आप सब लोगों का। आप लोगों का सहयोग बस ऐसे बनाए रखिए और हमेशा ऐसे ही आते रहिए। आपको हमारी तरफ से कभी कोई कमी नहीं। बहुत बहुत धन्यवाद आप सब लोगों का। आप लोगों का सहयोग बस ऐसे बनाए रखिए और हमेशा ऐसे ही आते रहिए। आपको हमारी तरफ से कभी कोई कमी नहीं।
भारतीय बजारमा पाइने सामानको गुणस्तर मापन र भन्सारको दायरामा ल्याउन जनप्रतिनिधिको माग छ।
इन्डियामा सस्तो पाइन्छ भन्ने जुन भ्रम छ नि, सस्तो होइन, त्यहाँ क्वालिटी छैन, डेट एक्सपायर भएको छ कि त्यसको कुन प्रकारको माल हो भन्ने कुरा हतार हतारमा एकदम भिडभाडको बिचमा हामी लिन गएका छौँ। केही माल हुनसक्छ, तरकारीका केही फलफुलहरू केही फरक पनि हुनसक्छ रेट।
नेपाली मुलुकबाट दैनिक उपभोग्य सामग्री खरिदको लागि तिकुनियाबाट टिकापुरको बाटो भएर मात्र 2 देखि 3 हजार मानिस जाने गरेका छन्।
सामानहरू विशेष गरी घरायसी सामानहरू।
हजुर।
सामान आफ्नो तिहारको लागि भनेको छ अहिले।
हजुर।
सानोतिनो तिहारको पूजासूजा गर्न हरेक कुरा घरायसी सामान ल्याएको।
नेपाली उपभोक्तालाई सामान खरिदका लागि भारतीय बजारमा जान रोक्न सरकारले गुणस्तरीय र सुपथ मूल्यका पसल सञ्चालन गर्नु जरुरी देखिन्छ।
नेपालको व्यापार दिनानुदिन घाटामा हुँदै जाने र भारत फस्टाउँदै जानेछ र यहाँ किनभने सामान सस्तो पाइन्छ भनेर आउँछन्। यसका लागि नेपाल सरकारको ध्यान बेलैमा जान जरुरी छ। टिभी टुडे टेलिभिजनका लागि नवराज खनाल, तेकुनिया, भारत।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोवर्धन गोरुको पूजा आजा गरी मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता।
सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। नेपाल सम्बत 1139 बिहिबारदेखि देशभर विविध कार्यक्रम गरी मनाइएको छ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्बत 937 तथा इस्वी सम्बत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको थियो। कैलालीको टिकापुर नगरपालिका स्थित खौक्रौला सीमा नाकामा बीओपी स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल वाहिनी मुख्यालय अत्तरियाका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापा र टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावलले संयुक्त रूपमा बीओपीको उद्घाटन गर्नुभएको हो। बीओपी स्थापना भएपछि त्यस क्षेत्रमा हुने चोरी तस्करी रोकिनुका साथै अपराधमा पनि कमी हुने विश्वास लिइएको छ।
छैन, उनीहरूको हुने अवस्थामा छ। यहाँबाट पनि ठुलो मात्रामा चोरी तस्करीहरू हुने गरेको मैले पाएको छु। जुन अहिले मैले डाटा यहाँहरूलाई बुझाएँ, यो चोरी तस्करीबाट हामीले समातेर बुझाएको अवस्था हो।
टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावलले भन्सार र बीओपीका लागि चाहिने आवश्यक पूर्वाधार निर्माणका लागि नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यो देशभरिका मूल भन्सारहरू बढाउने क्रममा खक्रौला भन्सार पनि सरकारको प्राथमिकतामा परेको छ। त्यस प्रकारले यसको भौतिक पूर्वाधारका केही अभावहरू छन्। अहिले बीओपीको पोस्ट पनि बसेको छ। हामीले स्थानीय सरकारको तर्फबाट हुने सक्दो सहयोग गर्छौँ भनेर मैले पहिले पनि प्रतिबद्धता जाहेर गरेका छौँ। यो भूमिमा जहाँ बसिरहेका छौँ, यो माटो पटाइनेदेखि अन्य कामहरू पनि हामीले चाहिँ नगर सरकार
बीओपीमा सुरक्षाकर्मीको नेतृत्वमा टोली खटाइएको छ। भीमदत्त नगरपालिकाको वडा नम्बर 10 मा रहेको कालीतालको प्रतिनिधि सभा सदस्य दीपकराज भट्ट र सुदूरपश्चिम प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले स्थानीय तहका जनप्रतिनिधि सहित पत्रकारहरूलाई लगेर स्थलगत भ्रमण गरेका छन्। बिहिबार कालीतालको स्थलगत भ्रमणपछि टिभी टुडेसँग कुरा गर्दै प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले भीमदत्त नगरपालिका क्षेत्रमा थुप्रै पर्यटकीय सम्भावना बोकेका क्षेत्र रहेकाले तिनीहरूको संरक्षण गरेर आर्थिक उन्नति हासिल गर्न सकिने बताउनुभयो।
केही सम्भावना भएको ठाउँको रूपमा मैले लिएको छु। मलाई लाग्छ कञ्चनपुरवासीले नै र अझै त्यसमा पनि खास गरी भीमदत्त नगरवासीकै कुरा गर्ने हो भने पनि हामी कहाँ कति राम्रा रमणीय र पर्यटकीय स्थल छन् भन्ने नै थाहा थिएन। यो एक्सप्लोर गर्दैछौँ हामीहरू। यसपछि हामी झिलमिला ताल लगायत यस क्षेत्रमा रहेका जुन हामीले जैविक धार्मिक पर्यटन मार्ग भनेका छौँ त्यस क्षेत्रमा पर्ने यस
सुदूरपश्चिम प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले प्रदेश सरकार पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धनमा लागेको स्पष्ट पार्नु भएको छ। राज्यमन्त्री रावलले कालीतालको उचित सम्वर्धन गर्न सके भीमदत्त नगरपालिकाको आर्थिक स्तरमा अझै सुधार आउने उल्लेख गर्नुभयो।
चासोको विषय थियो र मैले यही उद्योग पर्यटन वन तथा वातावरणको राज्यमन्त्रीको रूपमा मैले पदबहाली भइसकेपछि यो मेरो आफ्नो क्लस्टर क्षेत्र निर्वाचन क्षेत्र पनि रहेको ठाउँ मैले गएर हेर्नुपर्छ भन्ने लागेर आज हामी सबै प्रतिनिधि सभाका माननीय डाक्टर बेतुल प्रकाश र म लगायत
भीमदत्त नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमानन्द जोशीले कालीताल पर्यटकीय सम्भावना बोकेको क्षेत्र भएकाले वडा कार्यालयले तालको प्रचार प्रसार र संरक्षणका लागि योजना बनाएर काम गरिरहेको जानकारी दिनुभएको छ।
देखेका थियौँ, तर यो प्रचारमा नआएको अवस्था हामीले अहिलेको यो नगर सभा हुनुभन्दा एक हप्ता पहिला यो क्षेत्र अवलोकन गरेर यहाँको सबै भिजुअल तयार गरेर हामी नगरपालिकामा लगेपछि मात्रै अहिले यो चर्चामा आएको कुरो हो।
जनप्रतिनिधिले कालीतालको स्थलगत अवलोकन भ्रमण गरेपछि स्थानीय बासिन्दा हर्षित बनेका छन्।
चाहिँ अब जबरको भइरहेछ। अब 20-25 वर्षको द्वन्द्वकाल चाहिँ त्यत्तिकै समय गर्न नपाएको अवस्था र अहिले चाहिँ अब राजनीतिक दलका स्थानीय निकाय, मतलब प्रदेश स्तरीय निकाय र केन्द्रीय स्तरीय निकाय
भीमदत्त नगरपालिकाले नगरभित्र रहेका पर्यटकीय स्थलहरूको पहिचान, संरक्षण र सम्वर्धनलाई जोड दिँदै आएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। जिल्ला समन्वय समिति कैलालीका संयोजक सूर्यबहादुर थापाले लम्कीमा आँखा अस्पताल स्थापनाका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लम्कीमा लायन्स क्लब र लियो क्लबले आँखा अस्पताल स्थापनार्थ खेलेको देउसी भैलो कार्यक्रममा संयोजक थापाले आँखा अस्पताल निर्माणका लागि 1 कट्ठा 2 धुर जग्गा र भवन निर्माणका लागि 1,01,000 बराबरको आर्थिक सहयोग समेत गर्ने घोषणा गर्नुभएको छ।
हामी वास्तवमा धेरै विकटमा यो लम्की भएको कारणले गर्दा जुन लायन्सले आज यो आँखा अस्पताल बनाउनका लागि तपाईँहरूले लाग्नुभएको छ, यसका लागि अझ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो लायन्स क्लबलाई लायन्स 1 कट्ठा 2 धुर जग्गा पनि मैले योभन्दा पहिले प्रदान गरेको छु र अहिले यो लायन्स क्लबको जुन निर्माणका लागि जुन लायन्स मेम्बरहरू, जुन लायन्स साथीहरू।
देउसी भैलो कार्यक्रममा लायन्स युवा क्लब सुदूरपश्चिमका प्रमुख दीपक तिमल सेनाले संकलित रकमबाट आँखा अस्पताल निर्माण गर्ने जानकारी दिनुभएको छ।
एउटा कोष खडा भएको थियो, अक्षय कोष खडा भएको थियो, जुन 5 लाख हाराहारीको अक्षय कोष थियो। जुन कोषबाट अनाथ तथा असहाय बालबालिकाको निमित्त भनेर 10 जना बालबालिकाले पढिरहेका थिए त्यो अक्षय कोषबाट भने आज पुनः यही लियो क्लबमा आबद्ध भएर यस क्षेत्रका विभिन्न स्कुल कलेजहरूबाट भनौँ न विद्यार्थीहरू आएर आफू समावेश भएर यहाँ आँखा अस्पतालको जुन एउटा कन्सेप्ट आएको थियो, त्यो कन्सेप्टमा जिल्ला समन्वय समिति सभापतिज्यूले दिएको जुन आफ्नो बुवाको सम्झनामा दिएको जग्गा थियो, त्यस जग्गामा आँखा अस्पताल।
लम्कीमा आँखा अस्पताल नहुँदा उपचारका लागि टाढा जानुपर्ने स्थानीयको बाध्यता रहेको छ। विद्यार्थीको तुलनामा शिक्षक धेरै भए पनि बैतडीका अधिकांश ग्रामीण क्षेत्रमा रहेका सामुदायिक विद्यालय निजी स्रोतका शिक्षकको भरमा सञ्चालन हुँदै आएका छन्। निजी स्रोतका शिक्षकको भरमा सञ्चालन हुँदै आएको बैतडीको पाटन नगरपालिकामा रहेको सिद्धेश्वर माध्यमिक विद्यालयले भने शिक्षकलाई तलब खुवाउन मैनबत्ती उत्पादन गरेर बिक्री गर्दै आएको छ। बैतडीबाट सहकर्मी मोहन चन्दको रिपोर्ट।
पाटन नगरपालिका वडा नम्बर 9 हुक्के डाँडामा रहेको विद्यालयमा कक्षा 10 सम्मको पठन पाठन हुने गरेको छ। दशैंको समयमा अन्य सामुदायिक विद्यालयमा एक महिनाका लागि बिदा भए पनि यो विद्यालय भने 5 दिन मात्र बन्द रहेको थियो। पढाइसँगै प्राविधिक विषयमा समेत दक्षता हासिल गराउन विद्यालय सञ्चालन गरिएको शिक्षकको भनाइ छ।
र निमावि र मावि तहमा गरी जम्मा 8 जना शिक्षक निजी स्रोतबाट तलब खाने गरी यस विद्यालयमा अहिले कक्षा 10 सञ्चालन भइरहेको छ। यस भेगका अभिभावकजीहरूको आर्थिक अवस्थाको कमजोरको कारण समयमा नै शिक्षकहरूलाई तलब खुवाउन समस्या परेको हुनाले यस विद्यालयमा कार्यरत छात्र छात्राहरू कक्षा 6 देखि 8 सम्मका पेसा, व्यवसाय र प्रविधि शिक्षाको प्रयोगात्मक विधि अपनाई छात्र छात्राहरूद्वारा हामीले मैनबत्ती उत्पादन गरेका छौँ।
विद्यार्थीलाई प्रयोगात्मक शिक्षाका लागि विद्यालयले मैनबत्ती उत्पादनलाई समेत सँगै अगाडि बढाएको छ। विद्यार्थीहरूले दैनिक 1500 भन्दा बढी विभिन्न तौलका मैनबत्ती उत्पादन गर्दै आएको बताएका छन्।
यसबाट हुन आएको आम्दानीले निजी स्रोतका शिक्षकहरूको तलब खुवाउन केही हदसम्म सहयोग पुगेको छ।
मैनबत्ती उत्पादनका लागि विद्यालयले 4वटा साँचो र आवश्यक पर्ने कच्चा पदार्थ काठमाडौँबाट खरिद गर्ने गरेको जनाएको छ। 260 विद्यार्थी रहेको विद्यालयमा 1 स्थायी, 3 राहत र 8 निजी स्रोतका शिक्षक रहेका छन्।
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले ललितपुरको सातदोबाटो स्थित सेल्सबेरी डिपार्टमेन्ट स्टोरको ड्राई फ्रुट्स जफत गरेको छ। अनुगमनको कामलाई तीव्रता दिएको सरकारी टोलीले म्याद नाघेका खाद्य वस्तु बिक्री गरेको फेला पारेपछि स्टोरको 52 केजी ड्राई फ्रुट जफत गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नेतृत्वको अनुगमन टोलीले मिठाईमा प्रयोग गर्ने फ्लेभर वाटर पनि गुणस्तरहीन भएको पाइएपछि जफत गरेको जनाएको छ।
नाम ठेगाना केही पनि नखुलेको कारणले गर्दाखेरि हामीले 52 केजी जति हामीले प्रिजर्भ फुड्स जफत गरेका छौँ भने 2 बोतल हामीले फ्लेभरिङ वाटर जुन मिठाईहरूमा प्रयोग गर्ने फ्लेभर वाटर छ एक्सपायरी भएको कारणले गर्दाखेरि त्यो पनि हामीले जफत गरेका छौँ। र यो सेल्सबेरिज सुपर मार्केटको बाहिर
उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखेर सार्वजनिक बिदाको दिन पनि बजार अनुगमनको कामलाई तीव्रता दिने गरेको विभागले जनाएको छ।
पनि हामी खाद्य प्रविधि गुण विभागले आफ्नो प्रयोगशाला र गुण नियन्त्रण महाशाखाका कर्मचारीहरूलाई चाहिँ ठाउँ ठाउँमा खटाउनु भएको छ र हामीले चाडबाडमा को बावजुद पनि चाडबाड मनाउने।
खाद्य स्वच्छता अभियान अन्तर्गत सरकारले चालु आर्थिक वर्षमा अत्याधिक बढी प्रयोगमा आउने खाद्य वस्तु, दुध, तेल, पानी, तरकारी बजार अनुगमनको कामलाई जोड दिने नीति अनुरूप काम गरिरहेको छ। यस वर्षको तिहारमा नेपाली बजारमा फूल धेरै सस्तोमा पाइएको छ। तिहारको फूल खरिद गर्नका लागि काठमाडौँको असन, न्यू रोड र इन्द्रचोक पुगेका सर्वसाधारणले फूल गत वर्षको भन्दा धेरै सस्तोमा पाइएको बताएका हुन्। उपभोक्ताहरूले भारतबाट अत्याधिक फूलको आयात भएकाले पनि नेपाली बजारमा फूलको मूल्य ह्वात्तै घटेको पनि जानकारी गराएका छन्। फूल धेरै सस्तोमा खरिद गर्न पाइएको भन्दै उपभोक्ता भने हर्षित बनेका छन्। यता फूल व्यापारीहरूले भने भारतबाट अत्याधिक मात्रामा फूल भित्रिएकाले यस वर्षको तिहारमा फूलको व्यापार घट्न गएको बताएका छन्। काभ्रे कोसीपारीका व्यापारी राजेश्वर गौतमले गत वर्ष 400मा बेचिएको फूल यस वर्ष 200मा पनि बिक्री हुन नसकेको गुनासो गर्नुभएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको सीमावर्ती भारतीय तिकुनिया बजारमा नेपाली उपभोक्ताको भिड। नेपाली बजारको तुलनामा माल सामान सस्तो पाउने भएपछि उपभोक्ता भारतीय बजारतर्फ आकर्षित। तिहारको आज चौथो दिन गाई तथा गोरुको पूजा आजा गरी गोवर्धन तिहार मनाइयो। नेपाल सम्बत 1139 को शुभारम्भ। राष्ट्रपति, उपराष्ट्रपति र कंग्रेस सभापतिद्वारा शुभकामना। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा पर्यटन। बिहिबार भीमदत्त नगरपालिका 10 मा रहेको कालीतालको स्थलगत अवलोकन भ्रमण। आर्थिक अभाव झेलिरहेको बैतडीको सिद्धेश्वर माविले मैनबत्ती उत्पादन गर्दै निजी स्रोतबाट राखिएका शिक्षकको तलब भत्ताका लागि मैनबत्ती उत्पादन गरिएको शिक्षकको भनाई। र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीद्वारा ललितपुरको सातदोबाटो स्थित सेल्सबेरी डिपार्टमेन्ट स्टोरको अनुगमन। म्याद नाघेको 52 केजी ड्राई फ्रुट जफत। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।